हालसम्म सरको खोर देखाइदिनु पऱ्यो एकचोटि।
देखाइदिनु न।
कहिलेदेखि सुरु गरे तपाईँले?
भयो 4 वर्ष लाग्यो।
धेरै जसो माउलाई मात्रै प्रोड्युस गरेको।
हजुर, बच्चा उत्पादन। त्यसको माउहरू चाहिँ यो हो, त्यो बच्चाको माउहरू यहाँ छ।
किन नि यता यसरी राखेको?
अब यो यहाँ बसेपछि अब यो अलिकति चाहिँ पोस्टिन्छ,
ए, हिँड्न पाउँदैन है।
पाउँदैन। फेरि ठुलो खोर भयो भने त बच्चाबाट बच्चा आउनु जाने गरिदिन्छ क्या छुट्याएपछि।
ए, यहीँ खाने, यहीँ यत्तिकै डल्ने।
यहीँ खाने, खाने बस्ने गर्छ। अनि यसलाई 10-15 दिनपछि अनि बल्ल यो ठुलो खोर दिन्छ।
यो सबै माउ हो, माउको लागि हो।
यो माउको लागि हो। अनि यो पनि माउ
यो झन् दोस्रो माउनी
यो ब्याउनु यो
हैट, यहाँ त बुच्चा रहेछ त्यो त।
होइन, यो माउ नै हो।
यो के हो?
यो बुचा। उठ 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 अल्छी उठ ल उठ।
बडा बडा खाले रहेछ त है।
यो त
यो नि माउ हो?
हजुर, दोस्रो बेती हजुर। अब बिहान पनि दुईपल्ट दोस्रो बेती हुन्छ।
कहाँबाट ल्यायो तपाईँले यत्रो यत्रो जोइनको?
यो पोखराबाट ल्याएको।
भेटघरबाट ल्याउनु भएको होला है।
पोखराबाट ल्याएको।
हैट
उठ
माउ पनि त त्यहाँ। यो कहिले ब्याउने हो त बाबु?
यो 2 महिना भयो होला। अब लगभग असोज कार्तिकतिर भ्याउने होला। उठ
हैट,
उठ खै भाइको अल्छी।
यो पनि डाँगे पाल्ने हो कि
होइन, दामी होइन, यो कटुवामा हो।
कटुवामा? कहिलेलाई?
यो चाहिँ माउ पाल्न राखेँ। अब यो कहिले हुन्छ? अब बल्ल यो 2-3 महिना भयो छुट्याएको।
ए कति राम्रो रहेछ त।
अब यस्तो खोर हुन्छ, यो दाना हाल्ने यहाँ हुन्छ, सुक्खा दाना, अनि कुरो पानी हाल्ने चाहिँ त्यहाँ हुन्छ क्या।
यो चाहिँ सानो सानो चाहिँ सुक्खा दाना हाल्ने हो।
हजुर
यो पनि माउ हो?
हजुर, यो बिहा छ, यो बच्चा छ
ओह, कति राम्रो हो।
ए सानो सानो चाम खोर घाँस के हुन्छ नि।
यता।
कतिवटा पाउँछ एउटाले?
एउटाले अस्ति नै 16, अहिले 10वटा पायो, त्यसमा चाहिँ 9वटा मात्रै बच्यो, 3टा चाहिँ फेरि मरेको पायो। त्यो चाहिँ पाउँछ 16-17वटासम्म पाउँछ।
माउ त ठुलो खाले रहेछ। मुट।
छोटो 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 ल
अब चेप्यो क्या
ल ल ल बुवा राक्षस जाँदा हिजो अस्ति बिहाको, आज 3 दिनमा पनि यस्तो राक्षस छ। ल यो 10वटा छ अहिले।
ए, कतिवटा बिहा हो एउटाले? र
ल चेप्ला है चेप्ला। यता यता यता।
ए बा, अब यिनीहरू दुध खान जाने बिहा?
दुध खान्छ, आज जान्छ, लहर त लहर बेला भइसक्यो यिनीहरूले।
ओइ ओइ, निस्क्यो।
ल
निस्केको
चेप्ला चेप्ला ओइ चेप्ला यता यता।
चेप्छ झुक्केर।
चेप्छ नि।
मिलेर बस्छ, मिलेर बस्दा बस्दै चेपिहाल्छ। सानो सानो जोगाउनु गाह्रो।
यो चाहिँ डाँगे,
त्यो भाले, त्यो भाले
यो माउ, यो नि भाले।
हजुर बिहा भाले त्यो
ठुलो हुँदो रहेछ त भाले पनि।
राम्रो छ कि
त्यो माउ झन् त्यो उतापट्टिको माउ पाल्दाखेरि मलाई एउटा राखिदिनु
यो यस्तै यो जोइनको।
होइन, अलि पछि हुन्छ हो यो, अलि पछि अलि यसो पानी अलिक गाह्रो हुन्छ अनि।
ए,
हुन्छ, त्यो चाहिँ उजल बेला हुन्छ। भने अलिक त्यो महिना हो है, भदौ असोज कार्तिक तिर लग्यो भने त अर्को त्यो आउट आउट हुन्छ। त्यो फेरि बिहानमा
एउटा बुच्चा धनी। अँ अँ, तिमीहरूले ल्याउनु। अनि यो उनीहरूले पोती खोजेकोलाई चाहिँ योसँग राखिदिने हो।
हजुर, त्यो जब भाले खोजेर दाना खाँदैन, दाना नखाएपछि अब यसले भाले खोज्यो भने थाहा पाएपछि यहाँ ल्यायो, अनि यहाँ भाले लाएपछि फेरि छुट्याएर राखिदिइहाल्नु।
अँ अँ, एक दिनमै कि?
म त एकपल्टदेखि दुईपल्ट लाउँदिनँ। धेरैपल्ट लायो भने बच्चा धेरै पाउँछ, धेरैपल्ट पायो भने बच्चा माउले दुधै पुऱ्याउनु सक्दैन क्या।
हो र, त्यस्तो हो?
अब 17-18वटा थुन हुन्छ, 17-18वटा थुनमा 10वटा भयो भने चाहिँ रोज रोज खान पायो। 18वटा मात्रै पायो भने चाहिँ एक थुनले दुधै पुग्दैन, लडेर हैरान हुन्छ। यो त्यही भएर त यो कोही कोही सानो सानो छन् नि, त्यसले 14वटा पाएको, 14वटा पाएको, 14वटामा लड्ने र के गर्ने भएर कोही मरे, कोही चाहिँ दुधै नपुगेर ऊ भयो।
14वटा पाएको।
अरू दुध पुग्ने चाहिँ ठुल्ठुलो छन्, अरू न दुई चारवटा दुधै नपुग्ने। यो दुधै पुगेन, यो पनि 13वटा पाएको, यो माउले 9वटा 10वटा पायो भने राम्रोसँग हुर्काउँछ क्या। त्योभन्दा बढी पायो भने चाहिँ
बाउ र आमा त जोइनको ठुल्ठुलो रहेछ र अन्त है।
ठुल्ठुलो छ। अब यो चाहिँ अब यो दुधसँगै खाएको भएर दाना सबै खाने भएछ। अहिले हेर्नु दाना खुवाउने बेलामा मजाले खान्छ, अनि छानेर लैजानुहोस्, अनि त्यही अनुसारले तपाईँले दाना खुवाउनुहोस् त त्यो हत्तै बढ्छ। अहिले यहाँ सानो भयो भने चिन्ता गर्नु पर्दैन।
बुचाइदिनु है बाबु मलाई पनि।
बुचो मात्रै बुचो हेर्नु न, तर बुचोभन्दा भुँडी ठुल्ठुलो छन्।
अँ, दुइटा दिनु। हुन्छ।
अब तर के गर्ने, अब बुचो चाहिँ अपरेसन गरेको छ सबै हुन्छ। सानो भयो भने लामो तडीको सानो सानो लान्छ नि लैजाने। एकछिन म त्यो दाना अलिकति।
कति मजाले खाएको है।
बुढी भए मजाले यसरी म निकाल्नु बाबु।
उसो बुझमा हाल्दै।
इसियाले बुझ सेठी सेठीले यसो लगाउनु जस्तो हेरी तल टोक्लो टोक्लो।
तपाईँले त कुन कुन कनिका बेच्नुहुन्छ? तपाईँको दोकान छ होइन घरमा?
कसको?
पसलो अर्को
उहाँहरूको छ, मेरो त छैन।
के अरे कुन कनिका बेच्नुहुन्छ?
होइन, हाम्रो घर जानु छैन।
होइन त्यहाँ घरमाथि भयो होला। ल
घरमाथि भएको त्यो दिपाको।
यो के भन्छ उ के ओ यो त ए
पहिला होटेल थियो कि बाबुले, बाबु हुँदाखेरि बाबुले
यो भान्साघर भन्ने कनिका आउँछ कि अब त्यहाँ सब पुगेर सक्छ। यसको नाउलो कता लग्यो यता हेर्नु ए पाखालो ए ल ए ए ल काट्छ। बरु नाङ्लो चाहिँ कतै लग्यो नाङ्लो? ए उहाँ रहेछ नाङ्लो।
बुनी चाहिँ बडा बडा रहेछ नि
बुढी उतो नाङ्लो दिनु त।
यो।
हजुर ल त त्यो लडेर
निस्क्यो एउटा त। ओइ ओइ।
आउँछ त। यसरी खान्छ नि दाना चाहिँ। हेर्नु यो भुनी कत्रो छ।
अँ त नि, ऊ त्यो पनि
यो भुनीहरू त लरी लरी दुध पहिला खाने। अनि
यो ऊ त्यो तिमी उतापट्टि ऊ त्यो माझपट्टि
यो
भुनी भुनी
यो भुनी हो,
भुनी हो। उनीहरू तिमीले अघि बुचा देखाएको।
रातो हो त्यो, उ त्यो रातो एउटा सेतो।
अन्त एउटा सेतो है।
सेतो।
अँ ल ठिकै छ, त्यसलाई जाउँ कि पछि फेरि देख्नु मात्रै एकदम छुचाएको छ कि छिटो
भुँडी छुटाउँछ बुचा
एकदम ज्याला
अस्ति मैले सुचाङ गरेर चाँडै काटिदिएको,
चाहिँ सानो भयो नि।
होइन, आफू राम्रो रहेछ।
7 महिनामा काटिदिएको तिन पालि भएको।
दाना कुखुराको दाना खुवाउनु पऱ्यो होइन 2-4 दिन चाहिँ।
अँ ठिक्क ठिक्क खुवाउनु पऱ्यो
कुखुराको दाना 2 नम्बरको नखुवाउनु, अनि 1 नम्बरको खुवाउनु,
अँ ए
अनि छोटो
अनि अलि पछि 2 नम्बरको
अनि अलिअलि त्यो कुँडो पानी पनि खान सिकाउने अनि दाना खुवाउने,
अँ अँ
खान्छ।
अनि पछि चाहिँ त्यो बुङ्गुरको एक बोतल
यो त बुचा यो होइन त नानी।
मैले कुँडै भुनी हो यो।
कुन हो तिमीले अघि सेतो देखाएको?
यो यिनीहरू देख्न मात्रै हो क्या, तन्किन्छ क्या दिदी।
ए म सेतो लान्छु, तपाईँ रातो लानु। अँ त नि।
यो माउबाट छुट्यायो अनि दुधको देखिन्छ।
तन्किनु पऱ्यो नि, आफूले पाल्नु जान्नु पऱ्यो।
अँ न ग्या नाको ग्याचा लिङ्गा बोच्याले उसो
अँ
ल ल ल।
ठ्याक्कै यो अप्सन
बोचे चाहिँ कहाँ
अब
गरेपछि
उसो ग्या चाहिँ लोटीले क्या कहाँ छ ग्या चाहिँ लोटीले
फुली भयो, फुली फुली भयो
अँ त नि, ल त नि,
यो अप्सन यसको खास यो अप्सन चाहिँ
ल हेर्ने नि त काटा त
मा पहिला कमाइ हालेको पैसा
दुध छुट्याएर सानो भयो कि यिनीहरू कत्रो कत्रो हुन्थ्यो नि त। नरौ
उति बाउ
तल तल ठोकेलाई के गर्ने हो?
ठुलै छ क्या। ओइर चाहिँ फेरि त्यो पछि
एकै ठाउँमा लाने, एकै ठाउँमा हाल्नु ठिक होला कि बाइकमा?
बाइक दुई ठाउँमा हाल्ने होला, दुइटा हालेर झुन्डाउनु मिल्दै मिल्दैन, सुहाउने नै हो भनेपछि दुइटै हाल्ने एक ठाउँमा।
हँ, यसरी बिचमा कहाँ कहाँ लिने हो नि? एकै ठाउँमा हाल्ने के नि हुन्न, सानो सानो छ, ठिकै हुन्छ।
रातो रातो समाज ठुलो
त्यही हो, रातो सबै भुनी हो अरू त।
ऊ यही रहेछ। त्यो हो र। बुच्चा यही हो।
पखाना उक्ताल ठुलो भयो है।
ऊ त्यो बुच्चा हो र, त्यो बुच्चा हो र होइन? ए हो त नि।
ए
काला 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 ठ्याममा जानु न। ओ जाने क्या ल, खाले खाले।
सबभन्दा ठुलो यो।
बङ्गुर लिन आएको चाहिँ रामकोट गाउँ है फेरि समुदायको। ल अब हामी बङ्गुर लिएर गयौँ।